नमस्कार सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा साथसाथै सम्पूर्ण यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण जनतालाई गोर्खे अभिनन्दन टक्राउन चाहे। र विशेष गरेर है आज यहाँ प्रेस रिलिज गर्नुको मुख्य तात्पर्य चाहिँ विगत दिनमा जुन चाहिँ 20 तारिक आइतबारको दिन हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाका दुईजना इलेक्टेड मेम्बरहरूले हाम्रो गोर्खा जनमुक्ति मोर्चा त्यागेर उहाँहरू प्रजातान्त्रिक मोर्चामा सामेल हुन गएका छन् है। र उहाँहरू गए तापनि उहाँहरूले जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ त्यही स्टेटमेन्टकै सन्दर्भमा खण्डन गर्नको लागि आज म यहाँ हजुरहरूको समक्षमा उपस्थित भएकी छु है। र विशेष गरेर उहाँहरूले जुन चाहिँ मलाई रङ्गितवान ग्राम पञ्चायतको प्रधानलाई उहाँहरूले आरोप लगाउनु भएको छ है, जो चाहिँ प्रधानले उहाँहरूको कुरालाई अनसुना गर्यो भन्ने उहाँहरूले भन्नुभएको छ है, यसको चाहिँ म एकदमै खण्डन गर्छु। किनभने जुन जति पनि रङ्गितवानमा कामहरू भएको छ है, जति पनि हामीले यो विकासको कार्यहरू हामीले पञ्चायतको माध्यमद्वारा गरेको छौँ, यसमा कहिले पनि प्रधानले उपप्रधानले कहिले पनि एक्लै गरेको छैनन्। उहाँहरूले जति पनि हामीले कामहरू गरेको छौँ उहाँहरूको सरसल्लाह बिना हामीले एउटै पनि काम गरेको छैनौँ र उहाँहरूकै सरसल्लाहमा हामीले बोर्ड मिटिङहरू राखेर हामीले त्यो सबै मिलेर नै अहिलेसम्म हामीले काम गरिरहेको छौँ है। र म साथसाथै प्रधान साथसाथै उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि उहाँहरूले एउटा आरोप लगाउनु भएको छ है। यसको पनि म एकदमै विरोध गर्न चाहन्छु। किनभने यो जुन चाहिँ हाम्रो उहाँहरूको चाहिँ मसँग है स्वयं म प्रधानसँग उहाँहरूको एउटा उयो थियो, मनमिटाउ थियो, तर उहाँहरूले मसँग एउटा मनमिटाउ हुँदा हुँदै पनि उहाँहरूले पार्टीलाई पनि धोका दिएर आज एकदमै नराम्रो प्रकारले पार्टीलाई धोका दिएर उहाँहरू जानुभयो है। र त्यो चाहिँ हामी माझमा मनमिटाउ भए तापनि अध्यक्ष विमल गुरुङज्यूले हामीलाई बोलाएर आज भन्दाखेरि 2 महिना अगाडि नै बोलाएर हाम्रो माझमा कन्फर्माइज पनि हाम्रो भएको थियो पातलेबासको पार्टी कार्यालयमा। डेट छ 11 तारिक 2 महिना 2025 को दिन। यो म हजुरहरूलाई यहाँ देखाउन पनि चाहन्छु है। उहाँहरूले यहाँनिर प्रत्यक्ष रूपमा उहाँहरूले एग्रिमेन्टमा साइन पनि गर्नुभएको छ है। यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ हामी बिचमा इलेक्टेड मेम्बर साथसाथै उपप्रधान र प्रधानको माझमा जुन चाहिँ मनमिटाउ भएको थियो त्यो चाहिँ उहाँहरूले अध्यक्ष विमल गुरुङज्यूले चाहिँ 6 महिना चाहिँ तिमीहरूले मिलेर काम गर्नु र 6 महिना बादमा चाहिँ म तिमीहरूको सबै भोटलाई म रिसफल गरिदिन्छु भनेर उहाँले अध्यक्षले यहाँनिर भने तापनि उहाँहरूले यहाँनिर स्वयं सिग्नेचर गरे तापनि तर आजको दिनमा उहाँहरूले के कारणवश चाहिँ उहाँहरू जानुभयो है। मलाई लाग्छ उहाँहरू सायद अब उहाँहरूलाई ठुलै केही उहाँहरूलाई राख्नुभयो होला, प्रस्ताव दिनुभयो होला उहाँहरूले, यसै कारणले गर्दाखेरि उहाँहरू गएको हुनसक्छ है। प्रधानसँग उहाँहरूको मनमिटाउ थियो त रङ्गितवानको ग्राम पञ्चायत अफिस छ, उहाँहरूले आएर त्यहाँ गर्नु सक्नुहुन्थ्यो है। र त्योभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ ब्लकमा एउटा नोटिस, ब्लकबाट चाहिँ होइन तर उहाँहरूले नै एउटा फर्म खोजेर चाहिँ प्रधान र उपप्रधानले चाहिँ यो के अरे अर्थको मिटिङ राख्न फेल्ड भयो भनेर चाहिँ उहाँहरूले हामीलाई नोटिस पठाउनु भएको थियो त्योभन्दा अगाडि है। तर त्यो नोटिस हेर्दाखेरि चाहिँ म आफै पनि सक्ड भएँ है, किनभने त्यो उहाँहरूले जुन चाहिँ नोटिस पठाउनु भएको थियो त्यो नोटिस त त्यो हामीलाई जुन मिटिङ भएको थियो हाम्रोमा, तर त्यो मिटिङमा त उहाँहरूले त्यो त एउटामै राख्नु भएन। किनभने जति पनि अर्थको मिटिङ गरिन्छ त्यसमा उहाँहरू बिना, उहाँहरूको साइन बिना स्किम लिएपछि होइन, स्किममा उहाँहरूले साइन गरेपछि अप्रुभ भएर उहाँहरूले गाउँमा काम लगेर गरेर बिल पास गरेर लगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ भन्नुहुन्छ कि हामीले अर्थको मिटिङ गर्नु चाहिँ we are failed भनेर। हामी त कहिले पनि फेल्ड त भएको छैनौँ, किनभने हाम्रो प्रत्येक महिनाको फोर्थ स्याटरडे आफ्टर मिटिङ हुन्छ, हाम्रो बोर्ड मिटिङ हुन्छ। तर उहाँहरू चाहिँ प्राय प्राय मिटिङमा नै उहाँहरू उपस्थिति हुन्थेनन्। किनभने तपाईँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु है, प्राय मिटिङमा उहाँहरूलाई हतार, उहाँहरूले कतिवटा मिटिङहरू एटेन्ड हुन्थेन।
उहाँहरूको हाम्रो त्यो अफिसको रेजुलेसनमा आएर तपाईँहरूले चेक गर्नु पनि भयो भने पनि उहाँहरूको अनुपस्थिति पाउनुहुनेछ तपाईँहरूले है। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो जति पनि हाम्रो संसदमा है, हाम्रो मतलब हाम्रो रङ्गित वानमा जति पनि 15 फिनान्सको होस्, चाहे एसएफसीको पैसाहरू होस्, यो जति पनि हाम्रो आएको छ, हाम्रो यो 23-24देखिको जति पनि स्किमहरू हामीहरू आएको छ है, रङ्गित वानको प्रधान र उपप्रधानले कहिले पनि कसैलाई पनि हामीले छुट्याएको छैनौँ है। हामीले बराबरी इक्वली हामीले दिएको छौँ। हजुरहरूलाई को समक्षमा म आज यो क्लियर गर्न चाहन्छु है। संसद 2 जो चाहिँ रेशमा राई हुनुहुन्छ है, उहाँको गाउँमा मात्र हामीले 17,64,835 रुपियाँको काम उहाँले गर्नुभएको छ। संसद 3 जो चाहिँ इन्द्रमाया सुब्बा हुनुहुन्थ्यो है, उहाँको संसदमा पनि 18,59,637 रुपियाँको उहाँले लगेर काम गर्नुभएको छ। र साथसाथै संसद 5 जो चाहिँ हाम्रो उमेश तामाङ हुनुहुन्छ इन्डिपेन्डेन्ट है, उहाँले पनि 18,337,000को काम लगेर काम गर्नुभएको छ है। र यत्रो काम गर्दाखेरि पनि उहाँहरूको कन्ट्र्याक्टर मैले अहिलेसम्म अफिसमा मैले देखेको थिइनँ है। प्रधान वानको रङ्गित वानको प्रधानले चाहिँ यति साह्रो निट एन्ड क्लिन काम गरेको छ, फ्रेन्डली काम गरेको छ है। अहिलेसम्म कुनै लुकाछिपी, कुनै प्रकारको धाँधली, कुनै प्रकारको घोटाला, भ्रष्टाचार भन्ने कहिले पनि गरेको छैन। र एउटै मैले चाहिँ सबैलाई एउटा फ्यामिली, एउटा परिवारको रूपमा मैले चाहेको सबैलाई नै मैले ओगटेर काम गरिरहेको छु है अहिलेसम्म चाहिँ। भनौँ भन्नुपर्दाखेरि साथसाथै हाम्रो एकजना संसद 4B को जो चाहिँ हाम्रो इलेक्टेड मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अपोजिसन पार्टीको मेम्बर हुँदा हुँदै पनि उहाँलाई पनि नछुट्याइकन हामीले कमसेकम पनि उहाँले 12 लाख, 12.5 लाखको काम उहाँले गर्नु भइसकेको छ अलरेडी। साथसाथै उहाँको अर्को पनि 2-3 लाख रुपियाँको काम फेरि पनि लगेर उहाँलाई पनि हामीले कम्ती भनेको पनि 14-15 लाखको अपोजिसन पार्टीले पनि लगेर काम गरिरहेको छ है। र यस्तो गर्दा गर्दै पनि अब उहाँहरूको सोच, उहाँहरूको विचार के कस्तो हो अब त्यो म भन्न सक्दिनँ है। र पनि उहाँहरूले चाहिँ अब आजको दिनमा पार्टीलाई धोका दिने काम भइरहेको छ है। यो चाहिँ अब उहाँहरूले नै जान्दछ कि कस्तो पाराले चाहिँ उहाँहरू पार्टी छोड्नुभयो। यसमा चाहिँ रङ्गित वान ग्राम पञ्चायतको प्रधान, साथसाथै उपप्रधान, साथसाथै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष चाहिँ कदाचित पनि हामी चाहिँ यसको जिम्मेवार पनि छैनौँ। साथसाथै यसमा उहाँहरूले हामीलाई एकदमै आरोप लगाएकोमा चाहिँ म एकदमै पूर्ण रूपले म खण्डन, साथसाथै म यसको घोर भर्सना पनि गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल गुरुङ।